काठमाडौँ महानगरपालिकाले यस वर्षको इन्द्रजात्रा अवलोकनका लागि विशेष निमन्त्रणा गरी आफ्नो नगरसँग भगिनी सम्बन्ध स्थापित भएका विभिन्न देशका नगर प्रमुखहरूलाई इन्द्रजात्रा अवलोकन मात्र गराएन, उपत्यकाका विभिन्न धार्मिक, ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरूको भ्रमण समेत गराएको छ। सांस्कृतिक सहरको रूपमा विश्वमा परिचित काठमाडौँ उपत्यकाको मौलिक एवं सांस्कृतिक पहिचानमा आगन्तुकहरू भ्रमणका क्रममा मन्त्रमुग्ध मुद्रामा देखिनुहुन्थ्यो। भ्रमणका क्रममा शनिबार सूर्यको पहिलो किरणसँगै ऐतिहासिक तथा धार्मिक स्थल चन्द्रागिरीको आँगनमा पाइला टेक्नुभएका आगन्तुकहरू प्राकृतिक सौन्दर्यतामा विलीन भएको महसुस गर्न सकिन्थ्यो। छिनछिनमा आफ्नो चाल बदलिरहने चन्द्रागिरीको मौसमले एक किसिमको जादु नै चलाएको भान हुन्थ्यो। त्यसैमाथि चन्द्रागिरी नगरपालिकाले हृदयदेखि गरेको अतिथिको स्वागतले भ्रमणमा झन रौनकता थपेको थियो। नेपालको पहिचानको रूपमा रहेको ढाका टोपीसँगै खादा लिएर अतिथिको स्वागतमा कुरेर बस्नुभएका चन्द्रागिरी नगरपालिकाका प्रमुखसँगै स्थानीय जनप्रतिनिधिले अतिथिको भव्य स्वागत गर्नुभयो। 12 मिनेटको केबुल कारको सवारमा माथिल्लो स्टेशनमा पुगेसँगै नेवारी मौलिक पहिचानको बाजासँगै मन्दगतिको सिमसिमे पानीले दिल खोलेर स्वागत गरिरहेको थियो। बाँसुरीको सुरमा विलीन हुन पुगेका पाहुना मध्येका भारतको नर्थ दिल्ली म्युनिसिपलका प्रमुख सरदार अवतार सिंह त आफै बाँसुरीको धुनमा रमाउन थाल्नुभयो। एकीकृत नेपाल बनाउने परिकल्पनाकार पृथ्वीनारायण शाहले उपत्यका विजय अघि उपत्यकाको चन्द्रागिरी डाँडामा पुगेर योजना बनाएको डाँडाबारे अतिथिलाई जानकारी गराइयो। मन्दिर परिसरको भ्रमण पश्चात भालेश्वर महादेवको आँगनमा बाजासँगै आफ्नो नृत्य प्रस्तुत गरिरहेका नेवारी संस्कृतिमा सरदार अवतार सिंहसँगै उहाँकी धर्मपत्नी पनि नृत्यमा सामेल हुनुभयो। महादेव मन्दिरको दर्शन पश्चात औपचारिक कार्यक्रममा सहभागी हुने क्रममा ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय स्थल चन्द्रागिरीमा अतिथिगणको स्वागतका लागि प्रत्येक मूल ढोका अगाडि हात फैलाएर बसेको दृश्यले पाहुनाहरूको मन नै प्रफुल्लित देखिन्थ्यो। परम्परादेखि चल्दै आइरहेको अतिथि देव भवलाई मनन गर्दै चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले चन्द्रागिरी पर्यटकीय क्षेत्रबारे जानकारी गराउनुहुँदै फेरि पनि भ्रमण गर्न सम्पूर्ण अतिथिगणलाई निमन्त्रणा समेत प्रदान गर्नुभयो।
We Nepalese are driven by different morals and values. One of them is the respect to the guests. There is a saying in Sanskrit, Atithi Devo Bhava, which means guests are equivalent to God. So we are deeply grateful to have you as our distinguished guest today. I would again like to welcome you to our municipality from the bottom of my heart.
पाहुनालाई भगवानको दर्जा दिएका नेपाली समुदायले स्वागत गर्ने मौका मात्रै पाउनुपर्छ। प्रत्येक क्षण क्षणमा स्वागतका हात फैलाइहाल्छन्। मयूर नाचसँगै फूलमालाले स्वागत गरिरहँदा मानव एकछिन त पृथ्वीभन्दा बाहिरको जगतमा आएको महसुस पाहुनाले गरेको देख्न सकिन्थ्यो।
During the ride, there are other beautiful hotels for our honorable guests. Also, I would like to personally
हिमाल पहाड तराई अनेकतामा एकता नेपालीको पहिचान भन्ने भनाइ भनाइमा मात्र सीमित हुँदैन, व्यवहारिक रूपमा देख्न सकिन्थ्यो त्यो सांस्कृतिक कार्यक्रममा।
मयूर, मञ्जुश्री, सेलो कौडा, शेर्पा, धिमे, मारुनी र झ्याउरे नाचले हिमाल, पहाड र तराईको एकीकृत प्रतिनिधित्व गरेको थियो। ती फरक फरक किसिमका बाजा, कला र वेशभूषा सहितको नृत्यमा पाहुना आफूले आफैलाई बिर्सेको जस्तो महसुस गर्न सकिन्थ्यो। कमिलाको ताती जस्तै लस्करै लगाएर अतिथिगणहरूको यात्रा स्वयम्भू महाचैत्य बौद्ध स्तूपाको दर्शनका लागि अगाडि बढ्यो। स्वयम्भू क्षेत्रमा रहेको प्राकृतिक विज्ञान संग्रहालयको अवलोकनका लागि सवारीबाट झरेसँगै महानगरको वडा नम्बर 15 का अध्यक्ष सहित जनप्रतिनिधि तथा संग्रहालयका कर्मचारीले भव्य स्वागत गर्नुभयो। संसारबाटै लोप भइसकेका र लोप हुन लागेका विभिन्न जीवजन्तुको अवशेष हेर्दै ती जीवहरूबारे चाखपूर्ण तरिकाले आगन्तुकहरूले जिज्ञासा राख्नु भएको थियो। बौद्ध धर्मावलम्बीहरूको ऐतिहासिक पौराणिक बाजासँगैको मुख्य ढोकाबाट स्वयम्भूनाथ महाचैत्यमा स्वागत गरिएको थियो। भगवान मञ्जुश्रीले काठमाडौँको स्थापना गर्नु अघि यही भूमिमा बसेर तपस्या गर्नुभएको कुरा पुराना ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। स्वयम्भूनाथका खुट्किलाहरू पार गर्दा गर्दै दुवैतिरबाट मानिसहरूसँगै त्यहाँका स्थानीयवासीहरूले स्वागत गरिरहेका थिए। स्वयम्भूनाथबाट काठमाडौँ उपत्यकाको एक साथको सिंगो आकृति प्रस्तुत भएको दृश्य सधैँको जस्तो एक नासको थियो, तर पहिलो पटक देखेको त्यो दृश्यले चकित थिए आगन्तुकहरू। नेपाली पौराणिक बाजा सारङ्गी र मादलको धुनसँगै स्वयम्भूनाथको प्राङ्गणमा गरिएको स्वागत साँच्चै नै ऐतिहासिक थियो। ऐतिहासिक सहरको नामले परिचित काठमाडौँ उपत्यकाको पहिचान काठमाडौँ जिल्ला मात्रै नभई छिमेकी जिल्ला भक्तपुर र ललितपुर पनि सँगै जोडिएर आउँछ। ललितपुर र भक्तपुरको भ्रमण बिना काठमाडौँ उपत्यकाको भ्रमण अपुरो हुन्छ। भ्रमणलाई पूर्णता दिन आइतबार आगन्तुक सहितको टोली भक्तपुरको दरबार स्क्वायर पुग्यो। प्राचीन कालमा मल्ल राजाहरू बसोबास गर्ने गरेको यो क्षेत्रमा 55 झ्याले दरबार, भूपतिन्द्र मल्लको शालिग, भगवती मन्दिर, भैरवको मन्दिर, ठूलो घण्टा, तलेजु मन्दिर, सुनको ढोका आदि कलाकृतिहरूको विशाल एवं अनौठो भण्डारको भ्रमण ऐतिहासिक रहेको थियो। ऐतिहासिक दृष्टिकोणबाट मात्रै नभई नेपाली प्राचीन सांस्कृतिक शिल्पकला एवं हस्तकलाको समेत उदाहरणको रूपमा दरबारले ऐतिहासिकता झल्काइरहेको थियो। काठमाडौँ उपत्यकाका प्रसिद्ध तीन सहरहरूमध्ये पाटन सबैभन्दा पुरानो सहर हो। भक्तपुर पश्चात पाहुनालाई ललितपुरको पाटन दरबार क्षेत्रको भ्रमण गराइएको थियो। पाटन दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानका रूपमा मात्र नहेरी तीन ताकाका प्रशासनको मूल केन्द्र पनि थियो। तलेजु भवानी पाटन दरबारको महत्त्वपूर्ण अङ्ग सुन्दरी चोक पनि हो। यहाँ नेवारी वास्तुकलाका अनुपम स्वरूपहरू देख्न सकिन्थ्यो।
मुख्य दरबारको पश्चिमपट्टि निर्माण गरिएको शिखर शैलीको 21 गजुरको कृष्ण मन्दिर यस क्षेत्रको आकर्षणको केन्द्रबिन्दुका रूपमा रहेको छ। कृष्ण मन्दिरकै छेउमा भीमसेनको मन्दिर रहेको छ, जो नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाका रूपमा रहेको चित्रित हुने गर्दछ। उपत्यकाको सबैभन्दा ठूलो जात्रा मध्येको जात्रा इन्द्र जात्रामा निमन्त्रणा गरिएका पाहुनाहरूलाई उपत्यकामा रहेका सम्पूर्ण ऐतिहासिक, पुरातात्विक, धार्मिक एवं पर्यटकीय क्षेत्रको भ्रमण गराइएको थियो, जसले आउँदै गरेको भ्रमण वर्ष 2020मा विदेशी पर्यटक भित्राउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।